देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। तपाईँ राजनीतिमा किन आउनुभयो? मलाई यो प्रश्न गर्नेहरूलाई म प्रति प्रश्न गर्न चाहन्छु, तपाईँ राजनीतिमा किन आउनु भएन? भाद्र 23 र 24 का दिन जेनजी युवाहरूले गरेको राजनीतिक क्रान्ति, निहत्था विद्यार्थीहरूलाई देशद्रोही र आतंककारी जस्तै ताकी ताकी गोलीको बर्सात हुँदा मैले सकिनँ। यो भ्रष्टाचारी दमनकारी सरकारको सामुन्ने लाचार बनेर बस्न, नबोली चुप लाग्न मेरो चेतनाले दिएन, त्यसैले म राजनीतिमा आएँ। साथीहरू, म तपाईहरू सबैलाई प्रश्न गर्न चाहन्छु, तपाई राजनीतिमा किन आउनु भएन? एक महिना भयो म तपाईहरूको नेतृत्व लिन्छु भनेर निर्णय लिएको। यो एक महिनामा मैले जति गाली खाएँ नि, 15-20 वर्ष लामो मेरो कलाकारितामा पनि मैले त्यति गाली खाएको छैन। कस्तो राजनीतिक संस्कार बनाएछन् हाम्रो नेताहरूले। उनीहरूले देशको जिम्मा लिँदाखेरि राजनीति हुने, हामीले आफ्नो देशलाई माया गर्छु, म पनि जिम्मेवारी लिन्छु भन्दाखेरि गालीको बर्सात हुने, जीवनभरलाई पुग्ने गाली खाइरहेको छु, मेरो सम्पूर्ण खानदानलाई छुने गाली खाइरहेको छु। त्यसको बावजुद म यहाँ उभिएको छु तपाईहरूको नेतृत्व लिएर। शान्तिका अग्रदूत गौतम बुद्धको एउटा उपदेश यहाँहरूमा आज राख्न मन लाग्यो। अत दीप भव, आफ्नो दियो आफै बन्नु। आज म कसैको भर गर्न सक्दिनँ यो देशको हालत हेरेर, मेरो नेपाली दाजुभाइ दिदीबहिनीको हालत हेरेर म आफ्नै मात्र भर गर्न सक्छु। त्यसैले आफ्नो दियो आफै बन्ने प्रण गरेको छु मैले। मेरो देश र देशवासीका निमित्त उज्यालो दीप बनेर जल्ने प्रण लिएको छु। मलाई थाहा छ यो यात्रा सजिलो छैन। मलाई थाहा छ गर्नुपर्ने कामको लिस्ट लामो छ र यो म एक्लैले पनि गर्न सक्दिनँ। आज देशले जवाफदेही नेतृत्व खोजिरहेको छ। देशको प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर गोली चलाउने आदेश कसले दियो मलाई थाहा छैन भन्ने जस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने नेता अब यो देशलाई चाहिँदैन। देशले पूर्ण समावेशी प्रतिनिधित्व खोजिरहेको छ। आज हामीलाई दलको नाममा लडाउनेहरूले भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्। हामी लड्न तयार छौँ, तर सिमानामा बसेर देश रक्षाको निमित्त लड्नेछौँ। अब यी सत्ता र शक्तिको उन्मादमा बाँच्न पल्केका ब्वासाहरूको व्यक्तिगत स्वार्थका निमित्त हामी लड्दैनौँ। देशले आज परिणाममुखी नेतृत्व खोजिरहेको छ। साँच्चै भन्ने हो भने म जन्मिएदेखि जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाई र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ। यो अभियान यो देशलाई माया गर्ने हरेक नेपालीको हो। यदि अझै पनि तपाई सक्रिय राजनीतिमा आउँ कि नआउँ भन्ने दुविधामा बाँचिरहनु भएको छ भने म यसै मञ्चमा उभिएर यहाँहरूलाई आह्वान गर्न चाहन्छु, ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउनको लागि उपयुक्त समय आज र अहिले नै हो। हुन त 20औं 30औं वर्षदेखि राज गरेकाहरू अझै पनि अब म यो देश बनाउँछु भनिरहेका छन्। भ्रष्टाचारीहरू अब चाहिँ म देश विकास गर्छु भनिरहेका छन्। अझै पनि उनीहरूको कुरा पत्याउने हो भने तपाईँ र हामीले आफूलाई मानिस नभने हुन्छ। जनावरहरू मध्येमा स्वविवेक र चेतनाले निर्णय गर्न सक्ने भएर नै मानिसलाई सर्वश्रेष्ठ प्राणी भनेको हो। अब पनि हामीले स्वविवेक प्रयोग नगर्ने, दलको वाद र विवादमा अल्झिरहने हो भने हामीले घर छोडेर गोठमा बस्न गए हुन्छ, चौरमा चर्न गए हुन्छ। आज उज्यालो नेपालको सपना देखेर यो महाअभियानमा होमिँदै गर्दा म सम्झिरहेको छु, उपत्यका बाहिर दूर दराजको त्यो विकट गाउँमा रिक्त घरमा बुढी आमा दैलोमा बसेर विदेशबाट मेरो छोराछोरी कहिले फर्केलान् भनेर कुरिरहेकी होली। म सम्झिरहेको छु अन्तर्राष्ट्रिय विमानस्थलमा अमिलो मन बनाएर हरेक दिन बाहिरिने ती 1500 युवाहरूलाई। म सम्झिरहेको छु रेमिटेन्सले धानेको यो देशको अर्थतन्त्र। र म सम्झिरहेको छु आफूलाई हाच्छी आउँदा पनि सिङ्गापुर र दिल्ली धाउने पूर्व प्रधानमन्त्रीहरूको त्यो लस्करलाई। वर्षेनी स्वास्थ्यमा अरबौंको बजेट झार्ने, तर आज पनि कर्णालीको त्यो विकट गाउँमा एम्बुलेन्स पुग्न सकेको छैन। बिरामी र सुत्केरीहरू डोकोमा बसेर अस्पताल पुग्नु पूर्व नै बाटैमा अकालमै मृत्युवरण गरिरहेका छन्। उज्यालो नेपालको सपना र सङ्कल्प त्यति बेला पुरा हुनेछ जति बेला हाम्रा युवाहरूले स्वदेशमै अवसर र रोजगारी पाउनेछन्। उज्यालो नेपालको उद्देश्य त्यति बेला पुरा हुनेछ जब स्वदेश होस् कि विदेशमा नेपाली बनेर हामीले इज्जतिलो जिन्दगी बाँच्न पाउनेछौँ। यो अरू कसैले गर्दैन, हेर्नुहोस्, गर्ने भए अहिलेसम्म भइसक्थ्यो। म उभिएको छु परिणाममुखी नेतृत्वलाई पछ्याएर र आज यो देशलाई माया गर्ने कर्मठ इमान्दार तपाई जस्तो नागरिकको खाँचो छ। यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि, हामी दलको होइन देशको झोले बनाऊ। आउनुहोस्, हाम्रो सपना त्यति धेरै ठुलो पनि होइन, असम्भव पनि छैन। कोही नेपाली भोको पेट नहोस्, कोही नेपालीको आङ खाली नहोस्, कोही नेपालीले उपचार नभएर अकालमै मृत्युवरण गर्नु नपरोस्।
र यो सम्भव छ। मलाई यो देश र देशवासीको सेवा गर्ने हुटहुटीले समाएका बेला यो देशको सेवा गर्ने अवसर र जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वप्रति म सधैँ नै कृतज्ञ रहनेछु। मेरो ऊर्जा बढाइरहनुहुने मेरा शुभेच्छुक, मेरो परिवार र साथीभाइप्रति म सधैँ नै आभारी रहनेछु। र यो मञ्चमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ। कलाकार हुँ, मेरो व्यक्तिगत मन्तव्य टुङ्ग्याउनु पूर्व कलाकार गीतकार माधव चौलागाईको केही पंक्तिहरू यहाँहरू समक्ष जोड्न चाहे। छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा, छक्काख काँधको भरी अमूर्त मूर्त सम्पदा, म बासना हुँ कस्तुरी, सुवास बन्छु सर्वदा। म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ, म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु। भाद्र 24 र 23 गतेको दिन यो देशमा भएको विभत्स बर्बरालाई सम्झिनु भयो भने मलाई विश्वास छ तपाईलाई पनि देश निर्माणको यो महाअभियानमा जोडिन मन लाग्नेछ। हामीलाई विश्वास गर्नुहोस्, हामी दलको पार्टीको रूपमा होइन, देशको पार्टीको रूपमा अगाडि बढ्नेछौँ। सामाजिक सञ्जालले उल्टाएको यो देशको राजनीतिक परिदृश्यलाई केलाउँदै गर्दाखेरि अहिले तपाईँहरू सबैले सामाजिक सञ्जालमा जानुभयो भने धेरैले एउटै कमेन्ट गरेको पाउँछु म, खुद्रे व्यापार जस्तो यति धेरै राजनीतिक दल किन चाहियो, दर्ता किन गर्नु पर्यो? महोदय, हामी धन्य छौँ, यो देशमा लोकतन्त्र जीवितै छ, गणतन्त्र जीवितै छ। गणतन्त्र छ र त हामीले अस्तित्वको आवाज निर्धक्क उठाउन पाइरहेका छौँ, होइन भने त दमनकारीहरूले हामीलाई चुप लगाउन अनेकौं उपाय गरिरहेका छन्। होला, तपाईहरूले भने जस्तै यो देशमा धेरै दलको आवश्यकता छैन होला, हामीलाई मौका दिनुहोस्, एउटा दल हामी देश बनाएर देखाउँछौँ। मनमा धेरै कुराहरू उठेका छन्, देश प्रेमले भाव विह्वल भएको छु म। यही प्रेमलाई संस्थागत गर्नका निमित्त मैले सक्रिय राजनीतिमा आउने निदो गरेँ र म फेरि पनि सोध्छु, तपाईँ किन आउनु हुँदैन राजनीतिमा? परिणाममुखी नेतृत्व हामी माझै, हामी अगाडि नै उपस्थित हुनुहुन्छ। पार्टीको घोषणा पत्र पढेर सुनाउने जिम्मेवारी मैले पाएको छु। उज्यालो नेपाल पार्टी नयाँ युगको प्रारम्भ। विभिन्न कालखण्डको राजनीतिक सङ्घर्ष र जनताको बलिदानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना स्थापित गरेको हो। नेपालको संविधानले सुशासन, समृद्धि, र सामाजिक न्याय सहितको समाजवाद उन्मुख लोकतान्त्रिक राज्य प्रणालीको परिकल्पना गरेको छ। 2007 सालपछिको नेपाली समाजले विभिन्न राजनीतिक उथलपुथलको सामना गरेको छ। राजाको प्रत्यक्ष शासन, पञ्चायती व्यवस्था, राजतन्त्रात्मक बहुदलीय व्यवस्था र गणतन्त्र अन्तर्गत नेपाली समाज शासित भएको छ। यस कालखण्डमा मूलत व्यवस्था परिवर्तनको नेतृत्व गरेका दलहरूले नै सत्ता सञ्चालन गरेका छन्। नेपालका राजनैतिक दलहरूले क्रान्तिको नेतृत्व गर्न सफल भए पनि जनमुखी शासकीय क्षमता प्रदर्शन गर्न सकेका छैनन्। नेपालका पुराना दलहरूले अभ्यास गरेको अर्थ राजनैतिक ढाँचामा भएको त्रुटि र असफलताको कारण नेपाली समाज नै उद्योगतितर्फ धकेलिएको छ। नेपालको सार्वजनिक सेवा प्रवाहमा व्याप्त ढिलासुस्ती, जवाफदेहिताको अभाव र प्रक्रियागत जटिलताको शासनलाई सुस्त, अव्यवहारिक र भ्रष्ट बनाएकाले आम नागरिकमा निराशा र असन्तोष बढ्दो छ। आन्तरिक लोकतन्त्र समेत कमजोर भएका पुराना दलहरूको असक्षमताको परिणाम स्वरूप नेपाली समाज भ्रष्ट तन्त्रको शिकार भइरहेको छ। विद्यमान भ्रष्ट शासकीय अभ्यासको प्रतिरोध गर्दै उज्यालो अध्यायको खोजी गर्ने जनसङ्घर्षको क्रममा 2082 भदौमा नेपालको जेनजी पुस्ताले आमूल परिवर्तनका लागि युगान्तकारी नेतृत्व गरेको हो। जेनजी पुस्ताको आन्दोलन विगतका ऐतिहासिक जनसङ्घर्षकै श्रृङ्खला हो। यो जनसङ्घर्षले नयाँ पुस्ताको चेतना, साहस र दृष्टिकोणलाई देशको उज्यालो भविष्यसँग जोड्न नेपालीहरूलाई अभूतपूर्व रूपले प्रेरित गरेको छ। बलिदान सङ्घर्षबाट प्राप्त प्रेरणालाई शक्तिमा बदलेर जनमुखी परिणाम प्राप्त गर्नको लागि उच्च राजनीतिक चेतना र चिन्तन प्रणालीको प्रतिनिधित्व गर्ने राजनीतिक दल स्थापना र विस्तार गरी सामाजिक न्यायको प्रत्याभूति गर्न सक्ने शासकीय प्रणाली र असल राजनीतिक संस्कारको अभ्यास गर्नु अहिलेको आवश्यकता हो। उपरोक्त पृष्ठभूमिमा हालसम्मका जनसङ्घर्ष, विद्रोह, जनआन्दोलन र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै सुशासन, समृद्धि तथा सामाजिक न्याय सहित नेपाल र नेपालीको उज्यालो भविष्यको लागि राष्ट्रका सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने सङ्कल्प र योजनाको साथ उज्यालो नेपाल पार्टीको जन्म भएको हो। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता पार्टी जीवनको आधारभूत पहिचान हुन्। विक्रम सम्वत 2007 सालको आसपासबाट नेपालमा प्रजातन्त्र, लोकतन्त्र, समाजवाद वा साम्यवाद पक्षधर जस्ता सैद्धान्तिक भाष्यको आधारमा राजनीतिक दलको स्थापना र विस्तार भएको देखिन्छ। आफूलाई नयाँ वा फरक दाबी गर्ने कुनै पनि राजनीतिक दलको विशिष्ट पहिचान हुनुपर्छ। गन्तव्यको आधारमा दलहरूको पक्षधरता किटानी गर्ने चलन भए पनि कार्यप्रणाली र व्यवहार एकै प्रकारको देखिँदा नेपाली समाजले दलको पहिचानको सट्टामा परिणामलाई महत्त्व दिन थालेको छ। हाम्रो पार्टी दलहरूको सङ्ख्यामा अर्को एउटा अङ्क थप्न अगाडि आएको होइन। नयाँ युगको प्रारम्भ गर्ने सङ्कल्प र योजना सहित जन्मिएको उज्यालो नेपाल पार्टीले दलको पहिचान अनुरूपको व्यवहार प्रदर्शन गरी परिणाममुखी राजनीतिक अभ्यास गर्नेछ। नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता र नागरिक सर्वोच्चता उज्यालो नेपाल पार्टीको मूल राजनीतिक आदर्श हो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचानयुक्त राष्ट्र भएकोले यस पार्टीले नेपाली समाजको बहुलपनालाई सम्मान, संरक्षण र सम्वर्धन गर्दै सामाजिक न्यायमा आधारित सहभागितामूलक, समावेशी र लोक कल्याणकारी राज्य प्रणाली मार्फत जनताको सामूहिक हितको रक्षा गर्नुपर्दछ भन्ने विश्वास राख्दछ। उज्यालो नेपाल पार्टीले नागरिक स्वतन्त्रता, विधिको शासन, आवधिक निर्वाचन, बालिग मताधिकार, स्वतन्त्र न्यायपालिका, मानवाधिकार र प्रेस स्वतन्त्रता जस्ता विश्वव्यापी रूपमा अभ्यास भइरहेका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई स्वीकार गरी उत्कृष्टता, पारदर्शिता र जवाबदेहिताको आधारमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नेछ। परिणाममुखी सक्रियता, अनुशासित व्यवहार र पारदर्शी जीवनशैली मार्फत पार्टीले नेपाली समाजमा असल राजनीतिक संस्कारको अभ्यास गरी राष्ट्रिय जीवनमा विश्वसनीय एवं उज्यालो मूल्य प्रणाली स्थापित गर्नेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची हुनेछ। योग्य र उपयुक्त व्यक्तिलाई उपयुक्त भूमिकामा स्थापित गरिनेछ। मूलभूत मार्गदर्शन। नेपालको संविधानको मूलभूत व्यवस्थालाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य र उदारवादी अर्थव्यवस्थाको अभ्यास गर्नु उज्यालो नेपाल पार्टीको मूलभूत राजनीतिक र आर्थिक मार्गदर्शन रहनेछ। नेपालको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्दै सुशासन, सामाजिक न्यायको आधारमा प्रत्येक नागरिकको जीवनलाई समृद्ध बनाउनु पार्टीको प्राथमिक लक्ष्य हुनेछ। पार्टीले नागरिकको घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको हकलाई राज्यको क्षमता बढाएर अनिवार्य दायित्वको रूपमा ग्रहण गर्नेछ। साथै राज्य, निजी क्षेत्र, सहकारी र समुदाय बीच गतिशील र सन्तुलित साझेदारीमा आधारित समाजवादमुखी आर्थिक प्रणालीको अभ्यास गरिनेछ। अधिकतम स्वदेशी पुँजीलाई परिचालन गर्दै आवश्यकताका क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि पार्टीले राजनीतिक शक्ति र सामर्थ्यलाई समर्पित गर्नेछ। राज्यको लगानीलाई औचित्यपूर्ण र परिणाममुखी बनाउनु अपरिहार्य भएकोले नेपालको प्राकृतिक भूगोल र मानवीय भूगोल सुहाउँदो योजनाबद्ध एकीकृत पूर्वाधार निर्माण एवं सामाजिक विकासको प्रणाली स्थापना गरिनेछ। नेपालको प्राकृतिक तथा जैविक विविधता र साधन स्रोतलाई नेपाली जनताको अधिकतम हितमा उपयोग गरिनेछ। प्रारम्भदेखि अविच्छिन्न सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक विरासतलाई युगौंसम्म कायम राख्नु परराष्ट्र नीतिको निर्देशक पक्ष हुनेछ। नेपालको भौगोलिक अखण्डता, राजनीतिक स्वामित्व र सामरिक स्वायत्तता सुरक्षित राख्दै राष्ट्रिय सहमतिको आधारमा परराष्ट्र नीतिको तर्जुमा र सञ्चालन गरिनेछ। नेपालको हितमा सम्बोधन गर्न दुवै छिमेकीहरूको सम्बन्धलाई आपसी संवेदनशीलतामा हेक्का राखेर विश्वास र सहयोग वृद्धि गर्दै समनिकटता कायम गरिनेछ। विश्वका सबै मित्र राष्ट्रहरूसँग साझा हितका मामलामा सहकार्य गर्दै हाल निर्माणाधीन रहेको नयाँ विश्व व्यवस्थालाई देशको सुरक्षा, आर्थिक विकासको सुनिश्चितता अनुकूल बनाइनेछ। गैर आवासीय नेपालीलाई नेपालमा फर्किन र नेपालमा लगानी गर्न प्रोत्साहित गरिनेछ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई आत्मसात गरिनेछ। राज्य सञ्चालनमा शक्ति पृथकीकरण, र शक्ति सन्तुलनको वास्तविक अभ्यास गरिनेछ। उत्कृष्टताको आधारमा राजकीय जिम्मेवारी प्राप्त गर्ने प्रणाली स्थापना गरिनेछ। पार्टीको आन्तरिक जीवन र पार्टी मार्फत राज्य सत्ता सञ्चालन गर्ने क्रममा पारदर्शिता र जवाफदेहितालाई प्रमुख आधार बनाइनेछ। न्याय प्रणालीको विश्वसनीयता सुदृढ गरिनेछ। कानुन सबैलाई सम्मान हुनेछ। उज्यालो नेपाल, उज्यालो भविष्य। उज्यालो नेपाल पार्टीले संविधानलाई गतिशील दस्तावेजको रूपमा स्वीकार गर्दछ। नेपालको उज्यालो भविष्यको लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनेछन्। हालको व्यवस्थाबाट समय सापेक्ष स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गरिनुपर्दछ। नेपालमा सङ्घीयताको अभ्यासलाई कायम राख्दै व्यवहारिक, परिणाममुखी र प्रभावकारी बनाउनु पर्दछ। देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र सङ्ख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ। बृहद राष्ट्रिय सहमतिको आधारमा सङ्घीयतासँग जोडिएका विषयलाई सम्बोधन गरिनुपर्दछ। शासकीय सुधारका सन्दर्भमा विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयको सङ्ख्या पुनरावलोकन गरिनुपर्दछ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। स्थानीय तहको चुनाव गैरदलीय आधारमा हुनुपर्दछ। न्यायपालिकामा दलीय हस्तक्षेप नहुने गरी न्याय परिषदको पुनः संरचना गरिनुपर्दछ। बहुसंख्यक जनताले संविधानको अन्तर्वस्तुमा संशोधन गर्न माग गरेमा उज्यालो नेपाल पार्टी जनअभिमतको पक्षमा उभिनेछ। राज्य सञ्चालनलाई प्रभावकारी बनाएर मात्र सामाजिक न्याय सहितको समृद्ध एवं उज्यालो नेपाल निर्माण गर्न सकिने हुनाले हाल भइरहेको अभ्यासहरूमा तत्कालै निम्नानुसारको सुधार गरिनुपर्दछ। प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गर्दै विकास मैत्री बनाइनु पर्दछ। द्रुत गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन र खारेज गरिनुपर्दछ र यसका लागि छाता ऐन निर्माण गरिनुपर्दछ। राज्यका निकायहरूबीच स्पष्ट समन्वय र सहकार्य हुने गरी कानुनी र संस्थागत व्यवस्था हुनुपर्दछ। राज्यको सबै लगानीलाई योजनाबद्ध रूपमा परिचालन गरी अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउन क्षेत्रगत एकीकृत विकास कार्यक्रम र प्राथमिकता तोकिनुपर्छ। प्राकृतिक साधन र स्रोतको एकीकृत एवं बहुउपयोग गर्ने प्रणाली स्थापना गर्नुपर्दछ। जातीय, भाषिक, धार्मिक, लैङ्गिक, वर्गीय र क्षेत्रीय विभेदको अन्त्यको लागि कानुनी, संस्थागत र सामाजिक सुधार गरी अवसर र अधिकार सुनिश्चित गर्ने सकारात्मक विभेदको वर्तमान व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्दछ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ सरकारले चाहेमा तत्कालै रिक्त हुने व्यवस्था गरिनुपर्दछ। मन्त्रालयको प्रशासनिक नेतृत्वमा निश्चित प्रतिशत सङ्ख्यामा निजामती सेवा बाहिरबाट विज्ञहरू नियुक्ति गरिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहलाई सजिलो, व्यवस्थित, छरितो बनाउन सार्वजनिक निकायहरूको पुनः संरचना गरी प्रविधि मैत्री जनप्रशासनको अभ्यास गरिनुपर्दछ। निजी क्षेत्रले प्रदान गर्ने सेवालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाइनुपर्दछ।
प्राकृतिक स्रोत र साधनको उपयोग र पर्यावरणको संरक्षणमा मानवीय हितलाई प्राथमिकता दिनुपर्दछ। उत्पादनमूलक र सेवामूलक उद्योग तथा सूचना प्रविधि उद्योगलाई राष्ट्रिय पुँजी निर्माण र परिचालनको मुख्य आधार बनाइनुपर्दछ। नववर्तमान र नवप्रवर्धन र नव उद्यमीहरूलाई अनुदानसहित प्रोत्साहन गरिनुपर्दछ। शिक्षालाई जीवन उपयोगी बनाउन अनुशासन, उद्यम, रोजगारीसँग जोड्ने गरी समयानुकूल बनाइनुपर्दछ। वैदेशिक रोजगार र प्रवासमा रहेका नेपालीहरूको हित निश्चित गर्न र समस्या समाधानको लागि राज्य उत्तरदायी हुनुपर्दछ। वैदेशिक रोजगारीमा रहेका र गैर आवासीय रूपमा विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप, विज्ञता र अनुभवलाई उज्यालो नेपाल निर्माणको लागि उपयोग गरिनुपर्छ। भ्रष्टाचार वा अन्य गैर कानुनी माध्यमबाट आर्जन गरिएको सम्पत्ति छानबिन गरी जफत गरिनुपर्दछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गरिनुपर्दछ। देशभित्रै आफ्नो मतदान केन्द्रभन्दा बाहिर रहेका मतदातालाई आफू रहेको स्थानबाट मतदान गर्न पाउने र विद्युतीय मतदान गर्ने व्यवस्था गरिनुपर्दछ। उज्यालो बाटो उज्यालो नेपाल पार्टीको आह्वान। स्वदेश र विदेशमा रहेका आम नेपालीलाई नेपालको उज्यालो भविष्य निर्माणको लागि उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र प्रतिबद्ध भई सहयोग गर्न हामी हार्दिक आह्वान गर्दछौँ। नेपालको राष्ट्रिय हित, सामाजिक न्याय, सुशासन, विकास, समृद्धिप्रति सचेत, इमान्दार र प्रतिबद्ध नागरिकले पार्टीले तोकेका विषयहरूमा स्वघोषणा गरी सदस्यताको लागि आवेदन दिन सक्नेछन्। उज्यालो नेपाल पार्टीको सदस्यता प्राप्ति सम्बन्धी विवरणहरू अनलाइन माध्यम वा कार्यालयमा उपस्थित भई प्राप्त गर्न सकिनेछ। सदस्यता वितरण भौतिक रूपमा र अनलाइन माध्यमबाट हुनेछ। सदस्यता स्वीकृत भएपछि आवेदकले आफै प्रिन्ट गर्न सक्नेछन्। पार्टीको कुन संरचनामा बसेर कस्तो भूमिकामा संलग्न हुन चाहेको हो भन्ने विषय सदस्यता आवेदनसँगै खुलाउन सकिनेछ। राष्ट्रिय सम्मेलन वा महाधिवेशनसम्मको लागि सङ्घ, प्रदेश, जिल्ला, स्थानीय तह वा पार्टी कार्यालयको समन्वयको लागि बनाइएको कुनै पनि संरचनामा संयोजक र सदस्यहरू मात्र रहनेछन्। सदस्यहरूको विवरण देवनागरी लिपिको वर्णानुक्रम अनुसार लेखिनेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची भएको हुनाले प्रत्यक्ष राजनीतिक भूमिका मार्फत राष्ट्रलाई योगदान दिन चाहने, नेपालको उज्यालो भविष्य चाहने मेधावी एवं उत्कृष्ट क्षमता भएका नेपाली नागरिकहरूलाई यस पार्टीमा जोडिन विशेष आह्वान गर्दछौँ। विगतमा अन्य राजनीतिक दलमा संलग्न भएका, इमान्दारी नगुमाएका, राजनीतिक चेतनाले युक्त भए पनि पुराना पार्टीहरूले किनारामा पारेका असल एवं इमान्दार नेपाली नागरिकलाई हिजोको सपना पूरा गर्नको लागि आज उज्यालो नेपाल पार्टीमा हामी स्वागत गर्दछौँ। अन्य दलको प्रतिनिधित्व गरी चुनाव जितेका तर संरचनात्मक समस्याले प्रताडित भएर सेवा प्रवाह गर्न अप्ठ्यारो भएका भोगेका इमान्दार जनप्रतिनिधिहरूलाई यस पार्टीबाट सदाशयता प्रदर्शन गर्न, सहयोग गर्न र पार्टी निर्माणमा सहभागी हुन आह्वान गर्दछौँ। जेनजी युवा पुस्ताको आन्दोलनमा प्रत्यक्ष सहभागी भएका युवा र विद्यार्थीहरूलाई उज्यालो नेपाल पार्टीमा आबद्ध भई रुचि, योग्यता र क्षमता अनुसारको नेतृत्व लिन आह्वान गर्दछौँ। पार्टी स्थापनाको घोषणा पत्रको कार्यान्वयन गर्न पार्टीले हरेक निर्वाचन पूर्व विस्तृत राजनीतिक र आर्थिक नीति तथा कार्यक्रम समेटिएको प्रतिबद्धता पत्र सार्वजनिक गर्नेछ। हाम्रा अपिल र नाराहरू यस प्रकार छन्। उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शिता हाम्रो बाटो, स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र, सांस्कृतिक विविधता हाम्रो शक्ति, हाम्रो एकता, नयाँ पुस्ता, नयाँ नेपाल।
जोरदार ताली।
महानुभावहरू, जाँदा जाँदै मैले एकपटक आफैतिर फर्किन चाहे। बाल्यकालदेखि नै म कलाकारितामा होमिएँ। 2 दशकदेखि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईहरू सबैसँग, यो समाजसँग जोडी नै रहेको छु। अब मैले उठाउने विषय, उठाउने आवाज र म उभिने मञ्च आफ्नो व्यक्तिगत निजी सफलताको लागि मात्र नभएर आवाजविहीनहरूको आवाज बन्न, महिलाहरूको प्रतिनिधित्व गर्न, युवाहरूले उठाएको मुद्दालाई संस्थापन गर्न र राज्यले समान भनेका अल्पसंख्यक र उपेक्षित समुदायको अधिकारलाई व्यवहारमा उतार्नका लागि उपयोग गर्ने प्रण गरेको छु। मलाई विश्वास छ कुलमान घिसिङज्यूको नेतृत्वमा बनिरहेको उज्यालो नेपाल पार्टीको यो महाअभियानमा, देश निर्माणको महाअभियानमा यहाँहरू सबैले सक्रियता जनाउनुहुनेछ। उज्यालो नेपाल पार्टीमा सम्पूर्ण देशप्रेमी, इमान्दार, कर्मठ, निष्ठावान नेपालीलाई हार्दिक स्वागत छ। धन्यवाद।